लगाइदिँदै हुनुहुन्छ। बुवा चाहिँ यो देशमा लामो समयसम्म राजनीतिक भोटो फटाएर हुर्किनु भएको, पहिला एमाले हुनुहुँदो रहेछ, अहिले चाहिँ रासोपाको घन्टी लाउनु भएको छ। र मैले अन्तिम समयमा यो देशको प्रगति हेर्न पाऊँ र त्यो चाहिँ घन्टीले मात्र सम्भव गराउँछ भन्नुभएको छ। र उहाँले अघि मलाई भन्दै हुन्थ्यो एमाले त हजुरलाई देख्ने बित्तिकै तर्सिन्छन् होइन बुवा?
हो, तर्सिन्छन्।
ल के भन्छन्?
उनीहरू भन्छन् कि अब आफू जेसुकै गरे त गर, त्यसरी हाहो कुराहरू गरेर नहिँड भन्ने खालको कुरा गर्छन्
ए घन्टीको पक्षमा बोल्दाखेरि हाहु गरेको भन्ने भयो।
भन्ने भन्छन्।
ए हाहु त यता पनि रहेछ, केपी ओलीले मात्रै हाहुको सरकार भन्थे, माथि तलसम्मै हाहुको रोग रहेछ होइन यहाँ?
नभन, आफू जसरी तसरी हिँड।
अब यो घन्टी चाहिँ बुबाले सधैँ लाएर
अब यसलाई म यो यसमा आकलन गर्न सकिएन के हो कसो हो भनेर सबै पक्षधरका मान्छेहरूले भन्दैछन् कि पत्ता साफ गर्ने लक्ष्य लिएर हिँडेको छु म।
पत्ता साफ भएन सुरेश सर?
एकदम एकदम एकदम। यो धाक धम्की र डर त्रासको अहिले पनि झापा 5
पत्ता साफ।
हिँडेको।
जस्तो ठाउँमा ओलीको क्षेत्रमा धाक धम्की चलिरहेको छ भने यिनीहरूको मानसिकता के छ भन्ने कुरो बुझिसक्यौँ होइन। अब ओलीको जमानत जफत हुन्छ यहाँबाट, जमानत जफत।
बाफ्रे, हो त, देशलाई नै ध्वस्त पारेर हिँडेको मान्छे कसरी आएर भोट माग्ने?
एउटा पनि भोट आउँदैन यहाँबाट अब एमालेको।
ओलीलाई आउँदैन होइन?
आउँदैन, एउटै भोट झर्दैन, एकदम झर्दैन एक भोट पनि अब।
एउटा भोट नै आउँदैन।
सोचेर बुझे अनुसारको क्षेत्र नम्बर 5 मा यहाँको
किनभने जनताले यहाँ बुझिसकेका छन् कि, जनताले बुझिसकेका छन्।
अब यस्तो धाक होइन।
16 वर्ष 16 वर्ष यिनीहरूले केही गरेर देखाएनन्।
पालो पालो बोल्नु त,
यहाँको स्थानीय
अब
पालो पालो।
यहाँको जुन 5 नम्बर क्षेत्र भनेको अहिले 2046 सालदेखि यता बहुदल घोषणा भएदेखि यता आएर निरन्तर हामीले केपी शर्मा ओलीलाई निरन्तर रूपमा चाहिँ हामीले भोट हालेर जितायौँ। यहाँनिर मिना गौरादहबाट हाम्रो मेरो घरसम्म जाने बाटो पनि अहिलेसम्म बन्न सकेन। अनि अब के गर्नु छ र हामीहरूले? अनि हामी महारानीवासीमा एउटा लाल पूर्जा पनि सकारात्मक ढङ्गले वितरण भएन। अब के हेर्नु छ त? 2046 सालदेखि अहिले लगभग तपाईँको कति वर्ष,
35।
35 वर्षसम्म तपाईँको दौडिएको म गोपाल प्रसाद आचार्य महारानी चौडामा म जन्मिएको 2025 साल असोज 17 गते, 17 गते शुक्रबारका।
यता हो, अब यता होइन, यतै जानु।